प्रभु येशू ख्रीष्टको नाउँमा सम्पूर्ण प्रिय परमेश्वरको जनहरूमा, प्रेरितको मण्डली आत्मिक करारमा सबैजनालाई जय मसीह। देशमा विदेशमा रहनुभएका सम्पूर्ण परमेश्वरको जनहरूलाई स्वागत छ आजको वचनमा। आउँ हामी प्रार्थना गर्नेछौँ। महान परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिँदछु। तपाईँको प्रिय जनहरूको बीचमा तपाईँले अचम्मको कार्य गर्नुभएको छ। तपाईँले अचम्म तरिकाले वचनको रहस्य कुराहरू प्रकटीकरण गर्नुभएको छ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछु। हे अब्बा पिता, तपाईँको छोराछोरीहरूको लागि चाहिएको सम्पूर्ण कुराहरू तपाईँले जुटाउनु भएको छ र यदि कोही बिरामी छ भने तपाईँ आफ्नो वचन पठाएर निको पार्नु भएको छ। धन्यवाद दिँदछु। आजको यो वचन सुन्दा सुन्दै कति मानिसहरू निको भएर चङ्गाई पाएर तपाईँको आराधनालयमा, तपाईँको प्रार्थना गर्ने ठाउँमा उफ्री उफ्री प्रार्थना गर्नेछन्। धन्यवाद आजको वचनको लागि। बाँकी रोल समय तपाईँको हातमा राख्दै सारा आदर भक्ति र महिमा दिँदछु प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। फेरि पनि स्वागत छ आजको वचनमा। म विश्वास गर्दछु तपाईँहरूले राम्रोसँग अगाडिको सेसनहरू सुन्नुभएको छ भने मात्र यो सेसन बुझ्न सक्नुहुन्छ। माथिको तीनवटा सेसन नबुझिकन डाइरेक्ट यसमा आउनुभयो भने अलिकति गाह्रो हुन्छ र म आशा गर्दछु तपाईँहरू विश्वासयोग्य हुनुहुन्छ। जब तपाईँलाई समय मिल्छ तपाईँले यो वचन सुन्न चाहिँ नछुटाउनुहोला। धन्यवाद परमेश्वरलाई, तपाईँको बीचमा मैले केही बोल्ने मौका पाएको छु र रहस्यमय कुराहरू आज फेरि तपाईँहरूको बीचमा वचनबाट ल्याउने छु। म उमेश कुमार सिंहको तर्फबाट सबैजनालाई परमेश्वरका प्रिय छोराछोरीहरूमा अभिवादन, जय मसीह। अब हामीले हेर्दै थियौँ प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी भाँच्ने र भक्ति साथको प्रार्थना र पुरानो करारमा कहाँ छ त भन्ने कुराहरू हामीले हेर्दै थियौँ र रुथको किताबबाट हामीले लिएका छौँ। म विश्वास गर्दछु तपाईँहरूले यो वचनहरू सुनेर आशिषित हुनुहुन्छ र आफ्नो उत्तराधिकारतिर अगाडि बढ्नुहुन्छ। प्रिय परमेश्वरको मण्डली, हामीले रुथको किताब एक अध्याय सिद्ध्याएको छौँ र दोस्रो अध्यायमा आज प्रवेश गरेको छौँ र विशेष गरेर यो टपिकको नाम छ प्रेरितहरूको संस्कृतिको विषयमा। संस्कृतिले हामीलाई के के सिकाउँछ भन्ने कुरा हामीले हेरिसक्यौँ र दुई नम्बरमा आज हामीले हेर्नेछौँ रुथको किताब 2 अध्यायबाट हामीले लिएका छौँ र टपिकको नाम त्यही नै हुनेछ, परमेश्वरको राज्यको संस्कृति, राज्यको संस्कृति। अब आउँ हामी हेर्नेछौँ बाइबलबाट। नोआमीका पतितर्फका एलिमेलेकका परिवारका एकजना हुने खाने कुटुम्ब थिए, त्यसको नाउँ बोअज थियो। वाउ, हालेलुया। अब यो एक नम्बर एक च्याप्टरमा धेरै दुःख पीडा रुवाबासीहरू हेऱ्यौँ र दुई नम्बरमा दुई च्याप्टरमा आउने बित्तिकै एउटा खुसीको कुराहरू, एउटा आनन्दको कुराहरू, रमाहटको कुराहरू हामीले हेर्न पाउँछौँ। हालेलुया। हिजोको दिनमा हामीले हेरेका थियौँ नोआमी र रुथ सँगै टाँसिए र करार स्थापित गरिसकेपछि अगाडि बढेर बेतलेहेममा पुगिन्। अब बेतलेहेममा पुग्ने बित्तिकै नोआमीको तर्फबाट, नोआमीका पतिका तर्फबाट एलिमेलेकका परिवारका एकजना हुने खाने कुटुम्ब थिए, त्यसको नाम बोअज थियो। बोअजको मिनिङ हुन्छ लाइक अ क्राइस्ट, क्रिस्ट जस्तै, एक प्रकारको उद्धारकर्ता जस्तै। हालेलुया। क्रिस्ट होइन तर क्रिस्ट जस्तै है। फेरि गलत सिद्धान्तहरू नलिनु होला, बोअजलाई क्रिस्ट बनाइदियो भनेर नभन्नु होला, क्रिस्ट जस्तै एक प्रकारको उद्धारकर्ता। अब त्यहाँ गएर बेथलेहेममा गयो, को को गयो? रुथ र नोआमी दुईजना। अब रुथ र नोआमी त्यहाँ गयो, त्यहाँ जाने बित्तिकै अब कामहरू सुरु हुन्छ। अब मोआबी रुथले नोआमीलाई भनिन् के म खेतमा गएर जसले म प्रति निगाह गर्ला त्यसको पछि सिलाबाला खोज्नलाई जाऊ। नोआमीले भनिन्, हुन्छ मेरो छोरी, जाऊ। वाउ, हालेलुया। प्रिय परमेश्वरको मण्डली, यहाँ हामीले हेर्न सक्छौँ रुथ एउटा पाहुना भएर गएका छन्। नोआमी त्यो देशको बासिन्दा छिन्, हैन? अब पाहुना घरमा गएर पाहुनाले भन्दैछन् कि म खेतमा काम गर्न जाउँ। अब हाम्रो संस्कृतिमा के छ? नेपालमा, यो देशमा, यो संसारमा प्राय पाहुनाहरू आउँदाखेरि पाहुनाहरू घरमा बस्छन्, तर घरको मुली, घरमुली, घरवासी, घरको मान्छे, गार्जियन, उनीहरू चाहिँ खान बस्नको लागि जोहो गर्ने गर्छन्। तर परमेश्वरको संस्कृति अलग हो प्रिय। परमेश्वरको संस्कृति जुन राज्यको संस्कृति हो, यसमा हामीले हेर्छौँ नोआमी चाहिँ घरमा बस्छिन्, रुथ चाहिँ बाहिर जान्छन् कमाउनको लागि, काम गर्नको लागि। आज धेरै मण्डलीमा पास्टर बुवाले कुनै किसिमको कामहरू दियो भने विश्वासीहरू जान मान्दैन, गाह्रो मानिरहेको हुन्छ। तर परमेश्वरको राज्यको संस्कृति यही हो। तपाईको गाइडलाइन दिने, तपाईलाई मार्ग निर्देशन दिने व्यक्ति घरमा हुनुपर्छ र तपाई र हामी चाहिँ खेतमा हुनुपर्छ। तर आजभोलि उल्टो छ, विश्वासीहरू घरमा हुन्छ, पास्टरहरू खेतमा हुन्छ। गाह्रो छ, नबुझेको कुराहरू हो। हालेलुया। जसरी नोआमीले घरमा बसेर रुथलाई गाइडलाइन दिइरहेका छन्, मार्ग निर्देशन गरिरहेका छन्, तिमी जाने हो कि नजाने हो कुराहरू। आज धेरै विश्वासीहरू पास्टरलाई नसोधिकन विदेश गइपुगेको हामीले पाउँछौँ। विदेशमा गएर दुःख पाउँदाखेरि फेरि पास्टरलाई कल गरेर सम्झिन्छ, पास्टर बाबा मेरो लागि प्रार्थना गरिदिनु, म विदेश आएँ तर यहाँ काममा अप्ठ्यारो भइरहेको छ, समयमा स्यालेरी पाइरहेको छैन, काम गाह्रो भयो। तर याद गर्नुहोस्, तपाईँ रुथ जस्तै पठाइएको व्यक्ति हुनुपर्छ। रुथले सोधिन् नोआमीलाई, म काम गर्न जाउँ? अनि नोआमीले भनिन्, हुन्छ मेरी छोरी जाऊ। यो सबै सांसारिक रीति नियम कानुनहरूलाई तोडेर एउटा बुहारी, एउटा पाहुना आएको व्यक्ति खेतमा काम गर्न जाँदैछ। अहिले हाम्रो परिवारमा, हाम्रो समाजहरूतिर, हाम्रो देशमा हेऱ्यो भने के भन्छ? हेर त हेर, लाज नभएको, लाज पचाएको, आफू चाहिँ घरमा छ, नयाँ बुहारीलाई खेतमा काम गर्न पठाउँछ, विभिन्न किसिमको आरोपहरू आउँछन्। तर याद गर्नुहोस्, परमेश्वरको संस्कृति यही हो, परमेश्वरको राज्यको संस्कृति हो। बाउ घरमा बस्छ भने छोराछोरीहरू खेतमा गएर काम गर्नुपर्छ। रुथले खेतमा काम गर्नको लागि नोआमीद्वारा पठाइएको हामीले पाउँछौँ। खेतमा सफलता पाउनको निम्ति पठाइएको द्वारा निर्धारित गरिन्छ। हामीलाई थाहा हुन जरुरी छ कसरी पठाइन्छ। पठाइएको व्यक्तिहरू मात्र सफलता प्राप्त गर्न सक्छ, मात्र शिकारलाई मार्न सक्छ। प्रिय, आफै तरिकाले गएको व्यक्ति आफैले बेहोर्नुपर्छ। त्यही भएर नोआमीले पनि आफ्नो कुटुम्बको विषयमा थाहा थियो कि बोअज भन्ने एउटा जवान, लक्का जवान व्यक्ति हो। उसको खेतमा काम गर्न जाँदाखेरि उसले नजर लाउँछ कि, उसले गलत तरिकाले हेर्छ कि, उसको नियत के हो, सबै कुरा बोअजको विषयमा नोआमीलाई थाहा थियो। किनभने उसको पतिको तर्फबाट कुटुम्ब पर्ने, नातेदार पर्ने, नजिकको नातेदार थियो। त्यही भएर प्रिय परमेश्वरको मण्डली, जब तपाईँ अर्को मण्डली स्थापना गर्न चाहनुहुन्छ, जब तपाईँ अर्को झुन्ड स्थापना गर्न चाहनुहुन्छ, जब तपाईँ वैदेशिक प्लानमा जानको लागि तयारी हुनुहुन्छ, सबै क्षेत्रबाट आफ्नो बुवाबाट पठाइएको हुनुहोस्, हरेक कुरामा सफलता तपाईँले पाउनुहुन्छ। यदि तपाईँ झगडा गरेर, विद्रोह गरेर, आफ्नो खुसीले, आफ्नो तौर तरिकाले जानुहुन्छ भने हामी भन्न सकिँदैनौँ हुन पनि सक्छ, नहुन पनि सक्छ, सफलता हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यही भएर रुथले नोआमीसँग सल्लाह गरेर गएको कारणले गर्दा उसले सफलता पाएको हामीले पाउँछौँ। ऊ जुन गाउँघरमा, जुन संसारमा भएको नियमहरू छ, बुहारी घरमा हुनुपर्छ र सासू खेतमा हुनुपर्छ, तर त्यो नियमलाई बदलिएर रुथले सिकाइन् कि सासू चाहिँ घरमा हुनुपर्छ, बुहारी चाहिँ खेतमा हुनुपर्छ। वाउ, हालेलुया। त्यसै तरिकाले हामी 3 नम्बरमा गएर हेरौँ। यसले कटनी गर्नेहरूका पछि पछि खेतमा शिलाबाला खोज्न रुथ गइन् अनि तिनी खेतको त्यस भागमा पुगिन् जो एलिमेलेकका परिवारको बोअजकै खेत थियो। हालेलुया। अब हामीलाई थाहा छ कटनीको बेला थियो र जब रुथ बटुल्दै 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 शिलाबाला खोज्दै खोज्दै बोअजको खेतमा पुगिन्। अनि मैले बताएको छु, बोअज भनेको छुटकारा दिने उद्धारकर्ता, लाइक अ क्राइस्ट, एक क्रिस्ट जस्तै। रुथलाई थाहा थियो कि शिला बटुला बदल्नको लागि हामीले व्यवस्था अनुसार हिँड्नुपर्छ। इजरायलमा व्यवस्था छ, इजरायलीहरू व्यवस्थालाई धेरै पालन गर्ने व्यक्तिहरू हुन्। अनि रुथले व्यवस्थाको पालन गरिन् र कटनी गर्नेहरूको पछि पछि लागे, जो इजरायलीहरूको लागि सामान्य थियो, किनकि यो व्यवस्थामा लेखिएको छ। लेबीको किताब 19 अध्यायको 9 र 10 मा हामीले यो कुरा पाउन सक्छौँ। हालेलुया। लेबीको किताब 19 अध्यायको 9 र 10 मा यस्तो लेखिएको छ, जब तिमीहरू आफ्नो बाली काट्छौ तब तिमीहरूले खेतको छेउसम्म नकाट्नु, कटनीको शिलाबाला नबटुल्नु, तिमीहरूले आफ्नो दाखबारीका फल निखारिकन नटिप्नु अनि दाखबारीमा झरेका फलहरू नबटुल्नु, ती चाहिँ गरिब र परदेशीहरूका निम्ति छोडिदियो। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। वाउ, हालेलुया। रुथलाई थाहा थियो यो व्यवस्था, किनभने मोआबमै बसेर नोआमीसँग थाहा सबै कुरा सिकेको थियो, व्यवस्था पालन गर्नुपर्छ। र जबसम्म नोआमीले मलाई पठाउनुहुन्न तबसम्म जान्न। अनि जसरी रुथले व्यवस्थालाई फलो गरिन्, अनि त्यहाँ हामीले हेर्न सक्छौँ व्यवस्था अनुसार खेतमा कटनी गर्ने बेलामा गरिबको लागि छोडिनुपर्छ। एक गरिब महिला रुथ व्यवस्थाले आदेश दिएको अभ्यास सुरु गरेको हामीले पाउँछौँ। व्यवस्था हाम्रो शिक्षक हो जसले हामीलाई क्रिस्टमा ल्याउने काम गर्छन्। वाउ, हालेलुया। जस्तै गलाती 3:24 ले भन्दछ, विश्वासद्वारा हामी धर्मी ठहरिन सकौँ भनेर व्यवस्थालाई हाम्रो संरक्षक भई हामीलाई क्रिस्टसम्म डोर्याउने जिम्मा दियो। वाउ, हालेलुया। व्यवस्थाले के गर्छ? हामीलाई क्रिस्टमा डोर्याउने काम गर्ने गर्छन्। प्रिय, हामी व्यवस्थाविहीन होइनौँ, व्यवस्थालाई पालन गरेर प्रभु येशूले हामीलाई व्यवस्थालाई पार गराएर अनुग्रहमा जिउन सिकाउनु भएको छ। हालेलुया। हामीलाई थाहा छ खेत बोअजको थियो, जो एक उद्धारकर्ताको रूपमा क्रिस्टको एक प्रकार हो। अन्ततः व्यवस्थाले रुथलाई क्रिस्टमा ल्याउने शिक्षा दियो। वाउ, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। प्रिय मण्डली, आज तपाईँहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? आज तपाईँ र हाम्रो लागि असल कुराहरू आएको छ। हालेलुया। अब 4 नम्बरमा हामीले हेर्नेछौँ। अनि त्यहाँ बोअज पनि बेथलेहेमबाट आइपुगेको थियो। तिनले कटनी गर्नेहरूलाई अभिवादन गरेर भने, परमप्रभु तिमीहरूसँग हुन्। अनि तिनीहरूले जवाब दिए, परमप्रभु तपाईँलाई आशिष दिउन्। वाउ। नियम कानुन के थियो भने इजरायलीहरूमा, इजरायलको नियम कानुनहरू के छ? जब तपाईँ आफ्नो धनी हुनुहुन्छ भने आफ्नो खेतालाहरूलाई, आफ्नो गोठालाहरूलाई अभिवादन गर्ने चलन थियो अनि खेतालाहरूले आशिष दिने कामहरू थियो।
बोअज चाहिँ एउटा लक्का जवान हो, खेतमा काम गर्ने बुढापाकाहरू हुन्छन्, उहाँहरूलाई आउने बित्तिकै परमप्रभु तिमीहरूसँग हुन्। वाउ, यो इजरायलीको संस्कृति हो। तपाईँ जब इजरायलमा जानुहुन्छ, तपाईँको शत्रु किन नहोस्, उहाँ भेट्ने बित्तिकै जसरी हामी भेट्ने बेलामा वा फोन गर्ने बेलामा जय मसीह भन्छौँ नि, त्यसरी नै उहाँहरू भेट्ने बेलामा परमप्रभु तपाईँसँग हुन् भनेर अभिवादन गर्छन्। अनि फर्काउने मानिसहरूले परमप्रभुले तपाईँलाई आशिष दिउन् भनेर फर्काउने गर्छन्। जब अभिवादन गरे तब तिनले कटनी गर्नेहरूमाथि खटाइएको नोकरलाई सोधे, यो युवती कसकी हो? नोकरले जवाब दियो, भर्खरै मोआब देशबाट नोआमीसँग आएकी मोआबी ठिट्टी हो। त्यसले मलाई कटनी गर्नेहरूका पछि पछि बिट्टाहरूका बीचमा सिलावाला जम्मा गर्न पाऊँ भनेर बिन्ती गरी त्यो आएर बिहान सबेरैदेखि अहिलेसम्म छोटो समयको विश्राम बाहेक काममा व्यस्त छे। वाउ। तब बोअजले रुथलाई भने, ए मेरी छोरी सुन त, अरू खेतमा गएर सिलावाला नखोज, टाढा पनि नजाऊ, तर मेरो ठिट्टीहरूसँग यतै खोज। मानिसहरूले फसल काटेका ठाउँमा हेर र सिलावाला बटुल्नेहरूका पछि पछि लाग। तिमीलाई नछुनु भनी मैले यी मानिसहरूलाई आज्ञा दिएको छु। तिमीलाई तिर्खा लाग्यो भने गएर मानिसहरूले भरिराखेको गाग्राहरूको पानी खाऊ। तब रुथ तिनको सामु झुकिन् र तिनलाई दण्डवत गरेर भनिन्, म विदेशी हुँ भनी जानेर पनि हजुरले किन यति कृपा गर्नुहुन्छ? बोअजले भने, आफ्नो पतिको मृत्युपछि तिमीले आफ्नी सासूप्रति गरेको सबै कामलाई मानिसहरूले भनेका छन्। तिनी आफ्ना आमा बुवा र आफ्नो जन्मभूमि छोडेर अपरिचित जाति कहाँ आयो। परमप्रभुले तिम्रो कामको पुरस्कार तिमीलाई दिउन्। यसको छत्र छाया मुनि शरण लिनलाई तिमी आएकी छौ। उनै परमप्रभु परमेश्वर इजरायलका परमेश्वरले प्रशस्त उपहार दिउन्। तिनले भनिन्, म हजुरको कमाडी नभए तापनि हजुरले साँच्ची नै मलाई शान्ति दिनुभएको छ र दयाको कुरा गर्नुभएको छ। हजुरको निगाह पाइरहँ। वाउ, हालेलुया। 13 नम्बरसम्म गएर हेऱ्यो भने सबै कुरा हामीले हेर्न सक्छौँ। बोअजले खोजी नीति गरेको छ, यो ठिटी को हो, यो कुमारी के हो, सरी यो युवती को हो। मोआबी रुथ हेर्नमा पनि सुन्दरी थिइन्, है, विधवा भए पनि सुन्दरी थिइन्। बोअज एउटा अविवाहित व्यक्ति हो, जवान ठिट्टो हो, उसमा आइराख्ने गइराख्ने हेरविचार गर्ने। तर एउटा कुरा याद छ, थाहा छ तपाईँहरूलाई, इजरायली संस्कृतिमा, इजरायली परम्पराहरूमा कुनै पनि विदेशीहरूलाई आफ्नो गाग्राबाट पानी खान दिँदैन। तर बोअजले जसरी थाहा पायो कि यो मेरै कुटुम्बको मान्छे हो, मेरै परिवारको मान्छे हो, यो पनि विदेशी भए तापनि नो प्रब्लम, तर तिमीले पानी खान सक्छौ। वाउ, हालेलुया। तिमी अब विदेशी रहेनौ, तिमी मेरो खेतमा काम गर, तिमी दायाँ बायाँ कतै नजाऊ। प्रिय मण्डली, आज बोअज जस्तै प्रभु येशूले तपाईँ र हामीलाई यही काम गर्नको लागि भन्नुभएको छ। तपाईँहरू दायाँ र बायाँ नजानुहोस्, तपाईँ राज्यको निम्ति काम गर्नुहोस्। पहिला राज्य र उहाँको धार्मिकता खोजी गरौँ, सारा कुराहरू थपिनेछ। त्यसरी नै आज हामी विदेशी होइनौँ, परदेशी होइनौँ, ख्रीष्टमा हामी सबै एउटै परिवारको मानिसहरू हौँ। त्यही भएर प्रिय मण्डली, बोअजले देखाएको प्रेम, बोअजले देखाएको त्यो परदेशी र विदेशीहरूमाथिको दया, आज तपाईँ र हामी पनि परदेशी र विदेशी थियौँ र प्रभु येशूले देखाएको दया अनुसार नै आज तपाईँ र हामी पनि उहाँको परिवारमा, उहाँको राज्यको मानिसहरू हौँ। हालेलुया। र 14 नम्बरमा हामीले गएर हेऱ्यौँ भने जब खाने बेला भयो तब बोअजले तिनलाई भने, यहाँ आएर केही खाऊ र तिम्रो रोटी सिर्कामा चोप। तब तिनी कटनी गर्नेहरूसँग बसिन् र बोअजले तिनलाई भने, बोअजलाई केही भुटेको अन्न दिए, तिनले पेटभरि खाइन् र केही उबारेर राखिन्। वाउ, हालेलुया। प्रिय मण्डली, यहाँ हामीले धेरै कुराहरू देख्न सक्छौँ। 14 नम्बरमा यहाँ के छ भने बोलाएको हामीले पाउँछौँ। रुथ खेतालाहरूसँग बस्नको लागि भनेका छन्। रुथ चाहिँ खेतालाहरूसँग गयो। बोअजले जब बोलायो रुथ खेतालाहरूसँग गएर बस्यो। प्रिय मण्डली, आज तपाईँ र हामीलाई पनि परमेश्वरले बोलाउनुहुन्छ र तपाईँ र हामी परमेश्वरको राज्यमा काम गर्ने खेतालाहरूसँगै गएर बस्नुपर्छ। यसलाई भन्छ सङ्गति, फेलोसिप। प्रेरितहरूको जुन संस्कृति छ, दोस्रो नम्बर कुरा यहाँ हामीले पाउँछौँ। पहिला हामीले पाएको थियो प्रेरितहरूको शिक्षा, जो बेथलेहेममा रोटीमा जुन परमेश्वरको वचन हो, र दोस्रो किल्ला यहाँ छ, दोस्रो खाँबो यहाँ छ। परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ कहाँ? खेतालाहरूसँग, परमेश्वरको जनहरूसँग, ताकि तपाईँ र हामी सङ्गति गर्न सकौँ, सँगै बस्न सकौँ। यो परमेश्वरको बोलावट हो। बोअजले जसरी रुथलाई बोलायो, रुथ चाहिँ खेतालाहरूसँग गएर बस्यो, ऊ बोअजसँग गएर बसेको छैन। यही संस्कृति हो, सङ्गति गर्ने सङ्गति। आज तपाईँ र हामी परमेश्वरसँग सङ्गति गर्छौँ भनेर होइन, परमेश्वरको निम्ति काम गर्ने खेतालाहरूसँग सङ्गति गर्नुपर्ने हुन्छ। यो परमेश्वरको बोलावट हो, यो परमेश्वरको संस्कृति हो। जब तपाईँ राज्यको संस्कृति थाहा पाउनुहुन्छ, तपाईँ एकअर्कासँग सङ्गति गर्न सुरु गर्नुहुन्छ। र बाइबलले भन्छ, जब मेरो नाउँमा दुई वा दुईभन्दा बढी व्यक्ति जम्मा हुन्छ, त्यहाँ मेरो उपस्थिति हुन्छ। वाह, हालेलुया। बोअजले बोलाउने बित्तिकै बोअजसँग गएर बसेको होइन, ऊ चाहिँ खेतालाहरूसँग गएर बसेको हामीले पाउँछौँ। त्यही भएर प्रिय मण्डली, जब परमेश्वरको आवाज तपाईँले सुन्नुहुन्छ, जब परमेश्वरको कलिङ तपाईँमा आउँछ, त्यो खेतमा राज्यमा काम गर्ने व्यक्तिहरूसँग तपाईँ सङ्गत गर्नुहोस्, सङ्गति गर्नुहोस्। त्यो सङ्गति नै दोस्रो संस्कृतिको किल्ला हो। वाह, हालेलुया। यो एउटा गरिब आइमाई जो रुथ, उहाँलाई चाहिँ बोलाउनु भयो। त्यो कुन बेलामा? कटनीको बेलामा, प्रशस्तताको बेलामा। वाह, हालेलुया। जब तपाईँ सङ्गति गर्नुहुन्छ, सङ्गति गर्दा गर्दै तपाईँ कसरी प्रगति गर्नुहुन्छ, कसरी प्रशस्ततामा पुग्नुहुन्छ तपाईँलाई थाहा हुँदैन। तर परमेश्वरको इच्छा त्यही हो, सङ्गति गर्दा गर्दै तपाईँले धेरै कुरामा छुटकारा पाउनुहुन्छ, धेरै कुरामा प्रशस्तता पाउनुहुन्छ, हरेक कुरामा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अब तपाईँ गरिब होइन, तपाईँ धनी बन्नुभएको छ। मत्ती 13 अध्यायको 39 नम्बरमा यसरी लेखिएको छ, सामा रोप्ने शत्रु चाहिँ दियाबलस हो, फसलको समय चाहिँ युगको अन्त हो, खेतालाहरू स्वर्गदूतहरू हुन्। वाउ, कटनी गर्ने खेतालाहरू स्वर्गदूतहरू हुन्। वाउ, कति राम्रो कुराहरू। हालेलुया। यो खेतालाहरूले नि परमेश्वरको स्वर्गदूतहरू छन्। अनि स्वर्गदूतहरूले नि जहिले पनि परमेश्वरको आवाज, परमेश्वरको वचन, परमेश्वरको मेसेज तपाईँ र हाम्रो लागि गुड न्युज समाचारहरू बोकेको हुन्छ प्रिय। वाउ, हालेलुया। अनि त्यो चाहिँ मण्डलीको लागि एउटा गोठालोमा, मण्डलीको लागि एउटा गोठालोद्वारा आउने आवाज हो। जसले यो आवाज सुन्छ त्यो मात्र पछ्याउने गर्छन्। हालेलुया। रुथ, मैले पहिले सुरुकै च्याप्टरमा भनेको थिएँ, रुथ भनेको एउटा मण्डलीको पिक्चर हो, यो मण्डलीको पिक्चर हो, हैन? अनि त्यो मण्डली, त्यो रुथले चाहिँ के गर्छन् त? पहिला प्रेरितहरूको शिक्षा, ब्रेड, परमेश्वरको वचन रोटीको घरमा बेथलेहेममा आइपुगिन्। त्यसपछि बोअजको आवाज सुनेर खेतालाहरूसँग गएर मेसेन्जरहरूसँग सङ्गति गरिन्। अनि त्यसपछि मेसेजमा, वचनमा त्यो परमेश्वरको वचन बोक्ने व्यक्तिहरूसँग सङ्गत गरेको हामीले पाउँछौँ। तर प्रिय मण्डली, तपाईँ र हामी पनि सङ्गति जहाँ परमेश्वरको वचनहरू बोकिएको छ, प्रकटीकरण हुन्छ, आवाजहरू निस्किन्छ, त्यहाँ चाहिँ आफू आफैलाई मेन्टेन गर्नुपर्ने हुन्छ। परमेश्वरको वचनको बिचमै त्यसको वरिपरि नै आफूलाई मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। हालेलुया। त्यही भएर प्रिय मण्डली, जब रुथ रोटीलाई त्यो भित्र के रे, हालेलुया, जब रुथ रोटीलाई सिरकामा चोप्यो है, अनि त्यो चाहिँ एउटा ब्रेकिङ अफ ब्रेड हो, त्यो एउटा प्रभुको टेबल हो प्रिय। यो 14 नम्बरमा, 2 को 14 नम्बरमा हामी दुईटा कुरा पाउँछौँ, एउटा सङ्गति पाउँछौँ र प्रभु भोज पनि यहाँ हामीले पाउँछौँ। रोटी सिरकामा चोप्नु भनेको प्रभु भोज हो। हालेलुया। यो तेस्रो नम्बर पिलर छ। प्रेरितहरूको सिद्धान्त जुन संस्कृति छ, यो तेस्रो नम्बर किल्ला त्यही छ, तेस्रो पिलर त्यही छ, प्रभु भोज। उहाँले चाहिँ रोटीलाई तोड्नुभयो है, कोसँग? खेतालाहरूसँग। आज तपाईँ जब सङ्गति गर्नुहुन्छ त्यहाँ प्रभु भोज पनि हुन्छ। कोसँग? परमेश्वरको वचन बोक्ने व्यक्तिहरूसँग, परमेश्वरको मेसेज बोल्ने व्यक्तिहरूसँग तपाईँ प्रभु भोज गर्न सक्नुहुन्छ। यो परमेश्वरको संस्कृति हो जसले तपाईँको जीवनमा वा रुथको जीवनमा प्रकटीकरण भयो। जसरी ऊ बेथलेहेममा आइन्, ऊ चाहिँ रोटीको घरमा आयो। अनि जो चाहिँ सिद्धान्त हो, जो चाहिँ प्रेरितहरूको शिक्षा हो, अब त्यो प्रेरितहरूको शिक्षाले तुरुन्तै उसलाई सङ्गतिमा लिएर गयो। अनि सङ्गतिमा जाने बित्तिकै प्रभुभोज पनि भयो। अनि ऊ चाहिँ कोसँग बसेको छ थाहा छ? बोअजसँग बसेको छ टेबलमा। वाउ, हालेलुया। ख्रीष्ट हाम्रो सिद्धान्त हुनुहुन्छ। प्रेरितहरूको शिक्षा भनेको वर्ड अफ गड, ऊ चाहिँ ख्रीष्ट हो। ख्रीष्ट चाहिँ तपाईँको सङ्गति हुनुपर्छ र ख्रीष्ट नै तपाईँ र हाम्रो रोटी हुनुपर्छ। वाउ, हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। रुथले जसरी थाहा पाइन् म बेथलेहेममा जानुपर्छ, बेथलेहेममा जाने बित्तिकै चुप लागेर बसेर सङ्गतिको लागि हिँडेको हामीले पाउँछौँ। तर आज भोलि समस्या छ, सङ्गतिको लागि जाउँ न है भन्दाखेरि अह मेरो यो समस्या छ, त्यो समस्या छ, विभिन्न किसिमको सङ्गत समस्याहरू बताउँछन्। जहिले पनि समयको लागि गरिब मात्रै हामी भइरहेको हुन्छौँ। जसरी रुथले थाहा पाइन् म बेथलेहेममा आए, मलाई सङ्गतिको खाँचो छ, अनि ऊ सङ्गति खोज्नलाई खेततिर हामीले गएको पाउँछौँ, जहाँ चाहिँ बोअजलाई भेटेको हामीले पाउँछौँ। खेतालाहरूसँग बसेर सङ्गति गरेको हामीले पाउँछौँ। खेतालाहरूसँग बसेर रोटी भाँच्ने काम पनि हामीले त्यहाँ देख्यौँ। अनि यही संस्कृतिले, है, प्रेरितहरूको संस्कृतिले तपाईँलाई राजा बनाउनुहुन्छ। हालेलुया। प्रभु येशू नै तपाईँको सिद्धान्त छ, डक्ट्राइन छ, तपाईँको शिक्षा छ। प्रभु येशू नै तपाईँसँग सङ्गति छ र रोटी उहाँ नै तपाईँ र हाम्रो रोटी हुनुहुन्छ। आज तपाईँ र हामी सङ्गतिको लागि बाहिर निस्किन्छौँ कि निस्किँदैनौँ? आज तपाईँहरू त झन् खुसी मनाउनु पर्छ, अनलाइनबाट सङ्गति पाइरहनु भएको छ। तर याद गर्नुहोस्, तपाईँले सङ्गतिको लागि समय निकाल्नुपर्छ, मेहनत गर्नुपर्छ। अनि तपाईँले बोअज रुथले मेहनत गरे अनुसार, यदि रुथ खेतमा नगएको हुन्थ्यो भने, खेतालाहरूसँग नबसेको हुन्थ्यो भने टेबलमा बोअजसँग पनि बस्न सक्दैन थियो। हालेलुया। किनभने परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा हुन्छ। आज तपाईँ र हामी पनि सङ्गतिको लागि खडा हौँ, बढौँ, प्रभु भोजमा आउँ।
परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। वाओ, हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। बाँकी सम्पूर्ण कुराहरूमा तपाईँलाई पनि धन्यवाद। आजको सेवा सङ्गतिलाई म यही राख्न चाहन्छु। कतिजनाले बुझ्नुभयो कि बुझ्नु भएको छैन, हामीलाई कमेन्ट गर्नुहोला। यदि बोलाइमा भाषा स्पष्टमा यदि कुनै कुराहरू चुकिएको छ, मिलाएर सुन्नुहोला, बाइबल पढेर सुन्नुहोला। परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्। मैले भन्न खोजेको कुरा चाहिँ, ल्याउन खोजेको कुराहरू चाहिँ परमेश्वरको संस्कृति, जो राज्यको संस्कृति हो, त्यो संस्कृतिले तपाईँलाई ख्रीष्टमा डोर्याउने गर्छन् र तपाईँ र हामी ख्रीष्टमा मजबुत भएर ख्रीष्ट केन्द्रित मण्डली हामी बनौँ, ख्रीष्ट केन्द्रित मण्डली बनेर हामी अगाडि बढौँ। हालेलुया। एउटा मोआबी स्त्री ख्रीष्टमा कसरी केन्द्रित हुनुपर्छ र व्यवस्थालाई कसरी फलो गर्नुपर्छ र अनुग्रहमा कसरी जिउनुपर्छ भन्ने कुराहरू रुथको जीवनबाट हामीले सिक्न सक्छौँ। हामी पनि हिजोको दिनमा ख्रीष्टलाई नपाउने बेलासम्म एउटा विदेशी थियौँ, एउटा ख्रीष्टलाई नचिनेको व्यक्ति थियौँ, अन्य जाति थियौँ। तर अब तपाईँ र हामी ख्रीष्टमा आएको कारणले गर्दा हामी सबैजना उहाँको परिवारको, उहाँको राज्यको साथै सङ्घीहरू छौँ, नागरिकहरू छौँ। आमेन, हालेलुया। वचनले तपाईँलाई यही सिकाउँछ, ख्रीष्टमा केन्द्रित भएर एउटा असल मण्डली बनौँ, एउटा दुलहीको रूपमा तयार हौँ, ताकि ख्रीष्टको निगाह तपाईँ र हाम्रो जीवनमा सदा सर्वदा बनिरहेको होस्। आमेन, हालेलुया। धन्यवाद सबैजनालाई। फेरि पनि जय मसीह। परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्, हरेक क्षेत्रमा उन्नति दिन सक्नुभएको होस्, येशू प्रभुको नाउँमा आमेन।